नम्र बन्दैमा कोही सानो हुँदैन। अब्राहम लिङ्कन। नम्रपनले मानिसलाई महान बनाउँछ भनेर भन्ने विश्व प्रसिद्ध व्यक्ति हुन् अब्राहम लिङ्कन। अब्राहम लिङ्कन आफ्नो साथीको गाडीमा साथीसँगै कतै गइरहेका थिए। आफ्नो सुरमा हिँडिरहेका अब्राहमलाई बाटोमा भेटिएका एक मजदुरले झुकेर प्रणाम गरे। मजदुरको जवाफमा लिङ्कनले पनि उसै गरी झुकेर मजदुरलाई प्रणाम गरे। यो देखेर साथीले लिङ्कनलाई सोधे, तपाईँले त्यो सामान्य मजदुरलाई पनि यति साह्रो झुकेर किन प्रणाम गर्नुभएको? साथीको प्रश्नपछि अब्राहम लिङ्कनले जवाफ दिए, महोदय, म चाहन्न कि नम्रतामा कोही मभन्दा अगाडि जाओस्। यो सुनेर उनको साथीको शिर लाजले निहुरियो। नमस्कार, नेपाल चौतारी फाउन्डेसनमा यहाँलाई स्वागत छ। सदाका झैँ आज पनि मैले लिएर आएको छु विश्व प्रसिद्ध व्यक्तित्व अब्राहम लिङ्कन र मदर टेरेसाका महान भनाइहरू। यी भनाइहरू सुरु गर्नुभन्दा पहिला तपाईँहरूलाई एउटा रिक्वेस्ट छ, यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। विश्व प्रसिद्ध महान व्यक्तिहरूको सूचीमा पर्ने अब्राहम लिङ्कन र मदर टेरेसालाई नचिन्ने सायदै कमै होलान्। आज यस श्रृङ्खलामा अब्राहम लिङ्कन र मदर टेरेसाका यी भनाइहरू यस प्रकार रहेका छन्। सबैभन्दा पहिला अब्राहम लिङ्कनका भनाइहरू। नम्बर 1, म जहिले जहाँ छु र जे बन्ने आशामा छु यसका लागि म मेरी आमाप्रति ऋणी छु। नम्बर 2, अन्त्यमा यो गनिँदैन कि जीवनमा कति वर्ष बाँच्यौ, बरु यो गनिन्छ कि वर्षमा कति जीवन बाँच्न सक्यौ। नम्बर 3, म मेरी आमाका प्रार्थनाहरू अझै सम्झन्छु जसले मलाई पछ्याइरहन्छन्, जसले म बन्नमा हरदम सहयोग गरिरहन्छ। नम्बर 4, मित्र त्यो हो जसको तिम्रो जस्तै समान शत्रु हुन्छ। नम्बर 5, प्रजातन्त्र भनेको जनताका लागि जनताद्वारा गरिने शासन पद्धति हो। नम्बर 6, आफैमा विभाजित गृह कहिले पनि माथि उठ्न सक्दैन। नम्बर 7, मेरो चिन्ता तिमी असफल भएका प्रति होइन कि असफलका बावजुद तिमीले नदिएको निरन्तरता प्रति छ। त्यस्तै मदर टेरेसा सबैकी प्रिय र आदरणीय व्यक्ति हुन्। उनले आफ्नो जीवनलाई सार्थक बनाउन उपयोगी कुरा गरेकी छन्, जुन अहिले सबैले अनुकरण योग्य भनाइ भन्ने गरेका छन्। सुन्नुहोस् मदर टेरेसाका 10 मननीय भनाइ जुन तपाईलाई उपयोगी बन्न सक्छ। नम्बर 1, शान्तिको सुरुवात मुस्कानबाट हुन्छ। नम्बर 2, यदि तपाईँको जीवन अरूका लागि होइन भने त्यो जीवन जीवन नै होइन। नम्बर 3, यदि तपाईँले 100 जनालाई खुवाउन सक्नुहुन्न भने एकजनालाई मात्र भए पनि खुवाउनुहोस्। नम्बर 4, हिजो गइसक्यो, भोलि आएकै छैन, हामीसँग आज छ, आउनुहोस् यसैलाई भव्यताका साथ मनाऊ। नम्बर 5, हामीसँग अहिले शान्ति फिटिकै छैन, किनकि हामीले हामी एक अर्काका लागि हौँ भन्ने कुरा नै बिर्सियौँ। नम्बर 6, रोटीको भोक मेटाउन सजिलो हुन्छ तर प्रेमको भोक मेटाउन धेरै कठिन हुन्छ। नम्बर 7, प्रेम सबैले टिप्न सक्ने सदाबहार फल हो, मात्र टिप्न जान्नुपर्छ। नम्बर 8, विश्व शान्तिका लागि तिमीले के गर्न सक्छौ? सुरुमा घर गएर आफ्नो परिवारलाई माया गर, शान्ति त्यहीँबाट सुरु हुन्छ। नम्बर 9, सबैभन्दा ठुलो रोग भनेकै कसैका लागि केही बन्न नसक्नु हो। र नम्बर 10, यदि तपाईँले व्यक्तिलाई मूल्याङ्कन गर्न थाल्नुभयो भने उसलाई प्रेम गर्न बिर्सनुहुन्छ। यी भनाइहरू तपाईँहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि राम्रो लाग्यो भने लाइक गरी साथीहरू माझमा सेयर गरिदिनुहोला र यदि अझै पनि यस च्यानलमा नयाँ हुनुहुन्छ या सब्सक्राइब गर्नुभएको छैन भने कृपया
सब्सक्राइब गरी प्रेस गर्न
बेल आइकनलाई नबिर्सिनुहोला।